आरोपमाथि आरोप, आरोपमाथि आरोप राखेर त सम्भव त हुँदैन। हामी पनि त सबै स्टेपहरू पार गरेर तपाईँको त्यहाँ एक ढङ्गले चाहिँ शिक्षा क्षेत्रलाई नै चेन्ज गर्ने हिसाबले चाहिँ आन्दोलन गरिरहेका छौँ नि त। अहिले हाम्रा सुविधाहरू के बढ्छन् र भोलि के हुन्छ र त्यहाँ, होइन? त्यो होइन नि त। मुख्य कुरा के हो भने नेपालको शिक्षा अहिले तपाईँ हाम्रा बालबच्चाहरूले चाहिँ सरकारी विद्यालयमा राम्रोसँग पढ्न पायो भने नेपालको धेरै लगानी त सबभन्दा बढी त अभिभावक खुसी हुनेवाला छ। हामीले यो कुरा त भनिदिनु पऱ्यो नि त तल जनसमुदायले, यो कुरा त कसैले पनि भनिदिँदैन नि त। वास्तविक कुरा जस्तो अहिले पनि समस्या केही पनि छैन। टेबल टक गरौँ, हामी पत्रकार सम्मेलन गरेर एक ठाउँमा शिक्षा मन्त्रीसहित अथवा कुन कुन मान्छेहरू राख्नुपर्ने त्यहाँ राखेर छलफल गऱ्यौँ भने समस्याहरू छैनन्। त्यहाँ समस्या बनाइएका छन् कि यहाँ निजी विद्यालय चलाउनु पर्ने छ, 1 लाख 2 लाख अनि त्यसपछि 2,50,000सम्म महिनामा तिरेर बच्चा पढाइरहेका छन्। अनि उनीहरूसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्न सकिन्छ, हाम्रा बच्चाहरूले प्रतिस्पर्धा गर्न सक्छन्।
होइन, तपाईँहरूले त प्रतिस्पर्धा गर्नु पर्दैन नि, तपाईँहरूका बच्चा बच्ची त बोर्डिङमा पढ्छन् अनि बोर्डिङमा पढ्ने शिक्षक सरकारी विद्यालयका विद्यार्थी अभिभावक माने जो बच्चा बच्ची छन् ती त बोर्डिङमा पढ्छन्।
त्यसकारण चाहिँ हामीले यो डिबेट हुनु पर्दैन। यो गलत गलत भाष्य छ अहिलेका शिक्षकका सबैका। सुन्नुहोस्, यो कुरामा चाहिँ एकदम गलत भाष्य चाहिँ निर्माण गरेको छ। अहिले प्रत्येक नयाँ जेनेरेसनमा आएका सबै मान्छेहरूका चाहिँ के छन् भने प्रायः चाहिँ तपाईँको सरकारी विद्यालयमा छन्। अहिले हामी मेरो आफ्नो पनि व्यक्तिगत भन्ने हो भने मैले दुईवटा बच्चाहरूलाई चाहिँ तपाईँ सरकारी विद्यालयमा पढाएको छु। त्यसकारण सबैले यो तयार हुने कि नहुने, यहाँका नेताहरूले त्यो तयार हुने कि नहुने, सरकारी भत्ता खाने सबै मान्छेहरू तपाईँ पत्रकारहरूले पनि तयार हुने कि नहुने आफ्नो बच्चालाई चाहिँ सरकारी विद्यालयमा राख्नका लागि। त्यसकारण यहाँ चाहिँ गरिबका मान्छेहरू, पढाउनै नसक्ने मान्छेहरू मात्रै सरकारी विद्यालयमा पढ्ने भन्ने, अनि त्यसकै रिजल्ट राम्रो आएन भन्ने, एकचोटि तपाईँको ड्रेस लगाएर स्कुलमा पठाउन नसक्ने, अनि त्यसबाट यस्ता खालका जुन समस्याहरू छन् यसको सबैको हल गर्नका लागि शिक्षा ऐन हो। साझा रूपमा व्यक्तिगत रूपमा के के कुरा होला त्यो छुट्टै कुरा भयो, तर साझा भनेको शिक्षा ऐनले हामीलाई बाँध्नु पर्यो। हामी त यहाँ तपाईँको सडकमा आएर आन्दोलन गर्ने कुरा हो र हामीले त विद्यालयमा इनोभेसन चेन्ज गर्नुपर्ने कुरा हो।
सर अहिले पनि त बाँधेको छ नि शिक्षा ऐनले, केही सुधार गर्नुपर्ने होला 28 सालको शिक्षा ऐनमा, तर शिक्षकहरूलाई त्यो
अनि
अहिले त बाने होइन त।
छाडा त छोडेको छैन नि त।
होइन रमेशजी, यस्तो हो, यस्तो भयो तपाईँको अनेक थरी खालको चाहिँ भयो, एकरूपता चाहिँ हुनु पर्यो नि त।
नियममा बस, कानुनमा बस, राजनीतिक दलको कार्यकर्ता नहौ, रेगुलर पढाइ गर भनेको त छ नि। के गर्छ स्कुलमा चाहिँ सिग्नेचर गरेर व्यवसाय गर्नतिर हिँडेका शिक्षकहरू पनि त छन् नि।
होइन, तपाईँको प्रधानमन्त्रीले नै डाइरेक्ट तपाईँलाई।
हिजोको दिनमा के थियो कस्तो थियो त्यो कुरा चाहिँ हिजोको विषय भयो। त्यसकारण अब चाहिँ ऐन ल्याएर कम्तीमा पनि संविधान 2072 हामीले मान्ने हो भने संविधान अनुसार चाहिँ हामीले ऐन नियम तयार गर्नुपर्ने हुन्छ। जस्तो 3 वर्षभित्र गर्नुपर्ने थियो, उहाँले गर्नु भएन। अहिले उहाँहरूले कतिपय भनिरहेछन् आन्दोलन गरेको बेलामा चाहिँ तपाईँहरूको के हुन्छ पारिश्रमिक, उहाँहरू त तपाईँ 10 वर्षदेखि केही कामै गर्नु भएको छैन, त्यहाँ हाजिर पनि गर्नु भएको छैन, होइन? उहाँहरूले गर्नुपर्ने कुरा हो नि त, यो बौद्धिक बहस गर्नुपर्ने हो नि त। त्यहाँ उहाँहरूले त उहाँहरूको अर्को काम हो र उहाँहरू गएर चाहिँ तपाईँको भ्रष्टाचार गर्नुपर्ने, अर्को अर्को गर्नुपर्ने काम उहाँहरूको हो। हामीले गुरुहरूले यो बोल्दाखेरि राम्रो हुन्छ नहोला, तर उहाँहरूको काम त कम्तीमा विधान कानुन बनाउने हो नि त। सक्षमता छैन भने राजीनामा दिए भयो त। अहिले शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आएको छ। तपाईँले कुलमान घिसिङदेखि लिएर शिक्षा मन्त्रीसम्मको घटनाक्रम हेर्नुहोस् त, नेपालको के छ, हामी कहाँ जाँदैछौँ? आज हामीले हाम्रो पुस्ताका लागि मात्र आन्दोलन गरिरहेका छैनौँ। भोलि यदि सरकारी विद्यालयहरू राम्रो बन्यो भने, हस्पिटलहरू चाहिँ राम्रो बन्यो भने, त्यो दुईवटा कुरामा मात्र नेपाल अगाडि बढ्यो भने त्यसका जिम्मेवार हामी छौँ।
त्यसो भए तपाईँहरू चाहिँ तपाईँहरूको अहिलेको आन्दोलन चाहिँ नेपालको शैक्षिक क्षेत्र सुधार गर्नको लागि हो।
हामी एकदमै अब कुनै पनि हालतमा एकदमै शैक्षिक, अब चाहिँ शैक्षिक आन्दोलन हो। शैक्षिक क्षेत्रमा चाहिँ हामी आमूल चेन्ज गर्न चाहन्छौँ। जस्तो पाठ्यक्रममा मैले डिबेट छ, विभेद छ, यहाँ चाहिँ एउटै तपाईँको यो संसारमा नेपालमा जन्मेको बच्चाले एउटै खालको चाहिँ पाठ्यक्रम पढ्न पाउनु पऱ्यो नि त। अनि यहाँ चाहिँ तपाईँको दलाल गर्ने, त्यसपछि कसैले चाहिँ तपाईँको 3-4 लाखमा पढ्न के अरे महिनामा पढ्नुपर्ने, कसैलाई चाहिँ खाजा खर्च पनि नहुने स्थिति यो र एउटै देशमा भइसके पछाडि हामी लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, अनि सबै सार्वजनिक सबै मान्छेहरूले जस्तो आज बझाङका विद्यालयका हालतहरू हेर्नुहोस् त, हामीले कम्तीमा पनि आएर बोलिराखेका छौँ, सडक कब्जा गरिराखेका छौँ। भोलि गएर चाहिँ त्यहाँका स्कुलहरू चाहिँ राम्रो बन्न सक्यो भने के हुन्छ? यहाँ टिचरहरू धेरै भएर तपाईँको यत्तिकै कामै नपाएर बसिरहेका छन् धेरैवटा स्कुलहरूमा। तपाईँका मलाई फेरिस्त चाहिन्छ भने हामी त्यो पनि दिन तयार छौँ। तर वास्तवमा के हो भने सबैका संसारमा जन्मेका मान्छेहरू नेपालभित्रका सबैका छोराछोरी एउटै होला नि त, उहाँहरूले एउटै खालको शिक्षा पाउनुपर्ने होला नि त। त्यसकारण सार्वजनिक शिक्षा चेन्जका लागि चाहिँ हामीले आन्दोलन गरिरहेको हो एकदमै।
जस्तो अहिले नेपालमा के छ भन्दाखेरि सबभन्दा बढी नेपाली जनताले अथवा चाहिँ नेपालका चाहिँ सर्वसाधारणले चाहिँ राजनीति गर्नेहरूलाई गाली गर्छ नेताहरूलाई।
हजुर,
त्यसपछि दोस्रो ठाउँमा चाहिँ शिक्षक भनेको सम्मानित पेसा हो, गुरु हो, सबैलाई सबैको जन्मदाता, सबैलाई यहाँसम्म पुर्याउने, सानोतिनो जति पढाएको भए पनि गुरुले नै पढाउने हो, सम्मानित पेसा हो। तर शिक्षकलाई पनि सबभन्दा बढी गाली गर्छ क्या, राजनीति गर्यो शिक्षकले, गाउँ बिगार्यो भन्छ क्या।
त्यो चाहिँ यस्तो भयो, सुन्तला चाहिँ पाकेको छ त्यो टिप्न सकेन भने तितो हुन्छ भनेर पनि भन्छ कतिपय मान्छेले। तपाईँ पढेको मान्छेहरूसँग चाहिँ डिबेट गर्नलाई कम्तीमा पढ्नुपर्ने हुन्छ। जस्तो अहिलेका राज्य सञ्चालकहरूले चाहिँ पढ्न सक्नु भएको छैन, ज्ञान छैन कि उहाँहरूले यो कुरा स्वीकार गर्नुपर्छ। उहाँहरूका केटाकेटीको भविष्यको बारेमा उहाँहरूलाई चिन्ता छैन, किनभने त्यो खालको स्थिति पनि छैन। राज्य सञ्चालन गर्ने मान्छेहरूसँग त्यो खालको नभएपछि हामी त जनताका, तपाईँको नेपाली जनताहरू त अरूले त दुःख पाइरहेको छ नि त, त्यो स्थितिलाई त कोही न कोही त बोल्ने होला नि त, कसैले न कसैले त त्यो कुरा बुझ्नुपर्ने होला नि त, कसैले न कसैले त त्यो खालि चेन्ज गर्नुपर्ने होला नि त। अनि हामी हाम्रो पुस्ताले चाहिँ अहिले कम्तीमा पनि शिक्षा क्षेत्रमा हामी नेतृत्व गरिरहेका छौँ भने त्यो कुरा बोलिदिएन भने के हुन्छ? भोलि गएर हाम्रो यो नेपालको चाहिँ शिक्षा हामीलाई केही पनि चाहिएको छैन कि एउटा खालको चाहिँ शैक्षिक रूपमा जे राज्यले भनेको छ, संविधान बनाउँदाखेरि चाहिँ तपाईँ कक्षा 12सम्म चाहिँ निःशुल्क शिक्षा भन्ने, अनि कक्षा 8 सम्म चाहिँ अनिवार्य र निःशुल्क शिक्षा भन्ने, अनि त्यही गर मात्रै भनेको त नि हामीले त्यति कुरा गर्नु पऱ्यो नि त।
खासमा के स्वार्थ हुनसक्छ राज्यको, के स्वार्थ हुनसक्छ ऐन नल्याउनुमा राज्यको के स्वार्थ हुनसक्छ भन्नुहोस् त?
राज्यको त अब राज्य सञ्चालकमा जो जो मान्छे छन् उहाँहरूका निजी विद्यालयहरू चलिरहेका छन्, ती बन्द हुन्छन् नि, खाने ढोकाहरू बन्द हुन्छन्, अनि के गर्नुहुन्छ? उनीहरूको त एकदमै 100% बन्द हुने स्थिति छ, अनि गाह्रो हुने स्थिति छ।
ऐन ल्यायो भने चाहिँ त्यो निजी विद्यालयहरू बन्द हुनेछ?
जस्तो उहाँहरूको पनि आफ्नो नियम कानुन अनुसार
किन बन्द हुन्छ र? ऊ त अब निजी विद्यालयहरू शिक्षा ऐनमा छैन, उनीहरू कम्पनी ऐनमा दर्ता भएको छन्।
सबभन्दा राम्रो पढाइ भोलि तपाईँको सरकारी विद्यालयमा बनिसकेपछि त तपाईँको पैसा तिरेर अर्को ठाउँमा को जान्छ भने भन्नु न। त्यसकारण चाहिँ राम्रो हुनका लागि चाहिँ तपाईँको केही आन्दोलन हामीले गरिरहेका छौँ सडकमा, तर त्यसको चाहिँ सुनवाई जसले चाहिँ सञ्चालन, जसको हातमा आज पुँजी छ, जसको हातमा अर्थ छ, जसको हातमा राजनीति छ, उहाँहरूले त्यो कुरा चाहिराख्नु भएको छैन। उहाँहरूसँग ठुलो आरोप छ, तपाईँले हामीलाई मात्र यहाँ आएर तपाईँको कति दुःख गरेर आन्दोलन गरिरहेका छन्, मान्छेहरूको जिन्दगीको मरणसँग चाहिँ लडिरहेका छन्, उहाँहरूलाई चाहिँ तपाईँहरूले यत्तिकै तपाईँको पत्रकार साथीहरूले पनि त्यसरी भनिराख्नु भएको छ, अरू अरूले पनि आम समुदायले त्यसरी भनिराख्नु भएको छ। हामी चाहिँ वास्तवमा अभिभावकका छोराछोरीका लागि पनि लडिरहेका छौँ, वास्तविक कुरा त त्यो हो। त्यसकारण चाहिँ तपाईँहरूले यो कुरालाई उठाइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद। वास्तवमा चाहिँ हामी के हो भने शिक्षा क्षेत्र चाहिँ चेन्ज हुनुपर्छ।
तपाईँहरू शिक्षा ऐन नलिकन जानुहुन्न त्यसो भए।
अब शिक्षा ऐन चाहिँ हामी निर्माण गर्छौँ एकदमै 100%।
सेवा सुविधा भन्ने कुरा सेकेन्डरी हो,
सेकेन्डरी कुरा हो त्यो। सेवा सुविधाहरू हामीले कामको सेवा सुविधा पाउने हो, जति कर्म गरिरहेछौँ,
त्यो त अहिलेसम्म हामीले चाहिँ सन्तुष्टि नै छौँ।
त्यो ऐन बनेपछि सिस्टममा तपाईँको सेवा सुविधा अलरेडी आइहाल्छ भन्ने हो।
हामी पेसामा छौँ, एकदमै सेवा सुविधाहरू आउँछ, तर
हजुर होइन,
अग्रगामी शिक्षा ऐन आइसकेपछि तपाईँको अटोमेटिक रूपमा सम्पूर्ण कुराहरू हल हुन्छ क्या, राज्य भाग्नु भएन।
सिस्टममा आउनुपर्छ। तर राज्य भाग्न हुँदैन। जस्तो अहिले चाहिँ तपाईँको पछिल्लो समयमा शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने स्थिति आयो। तपाईँको नेपालको सबभन्दा टप त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले तपाईँको भिसीले चाहिँ राजीनामा दिनुपर्ने स्थिति आयो। कुलमानदेखि लिएर धेरै तपाईँले प्रकरणहरू देखिराख्नु भएको छ। यो राम्रो होइन नि त। हामीले चाहिँ हिजो जङ्गी शासनलाई ढाल्ने, राणा शासनलाई ढाल्ने, त्यसपछि राजाको चाहिँ अहमतालाई ढाल्ने एउटा पुस्ताले अब आएर चाहिँ तपाईँको कुनै व्यक्ति अथवा कुनै उसले चाहिँ एकदमै अराजकता गर्यो भने त्यो सहन सक्छ? अबको त त्यहीँ फिल्डबाट चाहिँ उनीहरू त्यहाँबाट चाहिँ प्रतिरोध गर्न तयार छ। त्यसकारण समग्र नेपाली जनताका छोराछोरीका लागि सार्वजनिक शिक्षा सबलीकरणतिर लाग्नुपर्छ। त्यसकारण चाहिँ हामी आन्दोलनमा छौँ। हामी हाम्रा पेसागत, हामीले त घन्टीको हिसाबले चाहिँ तपाईँ हिसाब भइरहेको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने प्रत्येक विद्यालयमा त्यस्तो खालको स्थिति छैन। स्वास्थ्य स्थिति र शिक्षामा त्यसै गरी सुरक्षा यी निकायहरूले त अहिलेसम्म गरिरहेको छ। जस्तो अन्य बरु कर्मचारीको हकमा चाहिँ अलिक फरक होला, तर शिक्षा क्षेत्रमा चाहिँ हामीले सबलीकरण चाहेका छौँ। हाम्रो पछिल्लो पुस्तामा चाहिँ यो चेन्ज हुन्छ र शिक्षा ऐन जारी नगरिकन चाहिँ हाम्रो आन्दोलन थाक्दैन। बरु उहाँहरू प्रधानमन्त्रीहरू, त्यसपछि तपाईँको मन्त्रीहरू सबै भाग्न तयार होलान्, तर शिक्षकहरू चाहिँ यो बौद्धिक जमात हो, यो यत्तिकै आएको होइन, यो भाग्न छुट छैन।
तयार छैन,
त्यसकारण हामी यसमा चाहिँ शिक्षालाई सबलीकरण गर्ने हाम्रो लक्ष्य पुरा हुन्छ। धन्यवाद।
प्राप्त हुन्छ होला जस्तो तपाईँलाई चाहिँ लागेको छ कि यत्तिकै जाने जस्तो चाहिँ के छ खास?
यो एकदमै हुन्छ। अहिले पछिल्लो समयमा नेपालको हामीले चाहिँ खासमा यो शिक्षक आन्दोलनको रूपमा अगाडि बढाएका थियौँ एउटा मुभमेन्ट, तर अहिले चाहिँ यो शिक्षक आन्दोलन नभइकन शैक्षिक आन्दोलनको रूपमा चाहिँ परिभाषित भएको छ। तपाईँले अघि पनि प्रश्न गर्नुभयो जस्तो यो शिक्षकका हकहितका लागि मात्रै हो त भन्ने कुरा, मैले त्यो मात्रै नभनिकन वास्तवमा चाहिँ शिक्षक पनि त्यसैमा समेटिएला, तर त्योभन्दा धेरै अभिभावकहरूको लागि चाहिँ अहिले तपाईँले हेर्नुभयो भने हामी सबैका केटाकेटीहरू चाहिँ तपाईँको सरकारी स्कुलमा पढाउन सक्ने स्थिति छ, तर गभर्मेन्ट त्यो निजी विद्यालयमा अहिले निजी विद्यालयको एक खालको चाहिँ आतङ्क छ। त्यसकारण त्यसका विरुद्धमा अथवा त्यसका भनौँ न सुधारका लागि चाहिँ हामीले सरकारी विद्यालयहरू राम्रो बनाउन जरुरी छ। त्यसका लागि शिक्षा ऐन आवश्यक छ। अहिले तपाईँले हेर्नुभयो भने जस्तो माध्यमिक एउटा टिचरले, त्यो प्रधानाध्यापकले 500 रुपियाँ चाहिँ तपाईँको भत्ता लिइरहेको छ। राज्यलाई त्यो पनि महँगो लाग्यो भने त्यसलाई पनि क्यान्सल गरोस्, तर शिक्षा ऐन ल्याओस्। हाम्रो प्रश्न त्यहाँनिर हो। एक महिनाभरिमा उसलाई भत्ता जम्मा चाहिँ 500 छ। त्यो एउटा अहिलेको समयमा त्यो अनुकूल छ? तपाईँहरूलाई ठिक लाग्छ त्यो कुरा?
त्यो त भुर्किया जस्तो भएन र भने, भुर्ची ला जस्तो भयो त।
एकदमै। त्यसकारण चाहिँ खाजा 15 रुपियाँको चाहिँ तपाईँको खाजा खुवाइरहेको छ राज्यले, होइन? 15 रुपियाँमा के कुरा पाउँछ? हामीले ती कुराहरू त सामान्य कुरा भए। इभन त्यो सेवा सुविधा हामीले आन्दोलन गरेर अहिले हामीले तलब खानुपर्ने कुराहरू त खाइरहेका छौँ, तर त्यसमा कति प्लस हुन्छ र केही पनि प्लस हुनेवाला छैन। यो बाहिर भ्रम गरिएको मात्रै हो। जस्तो शिक्षक व्यवस्थापनको पाटो सबभन्दा समस्याको कुरा छ, त्यहाँ 60-70 हजार शिक्षकहरूलाई चाहिँ तपाईँको अन्यलमा राखेको छ। बिचमा राहत दरबन्दीहरू जस्ता तपाईँको धेरै दरबन्दीहरू, जस्तो राज्यले चाहिँ 19 प्रकारका चाहिँ दरबन्दीहरू सिर्जना गरेको छ, त्यो राज्यले गरेको हो। शिक्षक त एउटा सिस्टमिक तरिकाले जानु पऱ्यो नि त। अन्य कर्मचारी जस्तै शिक्षक सेवा आयोग कि त शिक्षक सेवा आयोग पनि फेलर भन्नु पऱ्यो, त्रिवि सेवा आयोग पनि फेलर भन्नु पऱ्यो, होइन भने त शिक्षक सेवा आयोग पास गरिसकेको अनि लोकसेवा पास गरेको शिक्षकलाई होइन राज्यले त्यो ढङ्गले चाहिँ तपाईँको हेर्नु पऱ्यो भन्ने कुराहरू हाम्रो हो। र समग्रमा यो शिक्षकका मात्रै मागहरू छैनन्, शिक्षक आन्दोलन नभइकन शैक्षिक क्षेत्रको चाहिँ यो आन्दोलन हो। त्यसकारण अब चाहिँ के हो भने सरकारले अलिकति फरक तरिकाले प्रस्तुत भइराख्ने कुरा भइरहेको छ, तर त्यसरी भन्दा पनि उहाँहरूले हुन त आफ्नो कम्फर्टेबलको अहिले शिक्षा मन्त्री पनि बनाउनु भएको छ। हामीलाई चाहिँ फेरि मलाई चाहिँ के लागिरहेको छ भने अब चाहिँ शिक्षाको मागहरू पुरा हुन्छन् जस्तो लाग्छ। किनभने कतिपय कुराहरू के हुन्छन् भने कहिलेकाहीँ सरल रेखाबाट भएन भने अलिकति अरू तरिकाले पनि त्यो हुन सक्छन्।
घुमाउनु पर्यो।
त्यसकारण फरक चाहिँ के हो भने अब आवश्यकता हो, अहिले अभिभावक आउनेवाला छन्।
हो,
अब जस्तो 15 गते सबभन्दा पहिला त हाम्रो भर्ना अभियान हो नेपाल सरकारको, अहिलेसम्मको ट्रेन्ड पनि त्यो हो। हामी 15 गतेभन्दा अगाडि आज हामी 12 गतेमा कुरा गर्दैछौँ, तर 15 गतेसम्म हामी पनि विद्यालय फर्कन चाहन्छौँ। हामी त सबभन्दा बढी जिम्मेवार हामी छौँ। त्यहाँ एउटा पिरियडको चाहिँ हिसाब लिने मान्छे हो नि त। एउटा घन्टी चाहिँ तपाईँको पढाएन भने त्यहाँ चाहिँ टिचरलाई चाहिँ सोध्ने छ, सबैले सोधिरहेको छ। जस्तो हाम्रो चाहिँ के हुन्छ भने 50 जनाको भविष्य बिग्रन्छ एउटा पिरियड तपाईँको छोड्नुभयो भने। आज अब मानिलिउँ अहिले त हाम्रो भर्ना प्रक्रिया छ, यो बाहिर मात्रै भनिएको त्यो कुरा चाहिँ फेरि।
होइन, त्यो बिग्रिने कुरा त आफ्नो ठाउँमा छँदैछ। जस्तो तपाईँहरूको चाहिँ के हो भन्दाखेरि
हजुर
सरकारी विद्यालयका शिक्षकहरूको छ नि तपाईँहरूको
हजुर
भौतिक संरचनाको हिसाबले सरकारी विद्यालयको चाहिँ धेरै राम्रो छ हो।
ठिक छ,
सबै ठाउँमा छैन ल।
टिचरहरू त सबै लगभग लगभग बोर्डिङ स्कुलको भन्दा राम्रो छ भनौँ न।
सबै ठाउँमा त्यस्तो छ।
तपाईँहरू सबै प्रायः जस्तो कुनै न कुनै आयोगबाट पास भएर जानुभएको छ, क्वालिफाइडको हिसाबले क्वालिफिकेसनको हिसाबले तपाईँहरू राम्रै हुनुहुन्छ सरकारी विद्यालयका टिचरहरू। तर रिजल्ट दिने कुरामा, आउटपुट ल्याउने कुरामा तपाईँहरू चाहिँ किन कहाँनिर चुकिराख्नु भएको छ? जस्तो फेसिलिटीका कुरा गर्ने हो भने सरकारले किताबहरू सबै उपलब्ध गराएको छ, टिचरहरू सबै ट्रेनर टिचरहरू नै छ, तर रिजल्ट किन राम्रो भइरहेको छैन?
रिजल्ट यस्तो छ, रिजल्ट
तपाईँहरूमाथि पनि त प्रश्न चिन्ह हो नि, राम्रो तरिकाले पढाइराख्नु भएको छैन, अल्छी गर्नुहुन्छ, क्लासमा जानुहुन्न, राजनीति गर्नुहुन्छ, त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ पार्टीका चाहिँ कार्यक्रममा बढी जानुहुन्छ भन्ने तपाईँहरूमाथि आरोप छ क्या।
यो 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 यी खालका गलत भाष्यहरू एकछिन मैले त्यहाँ रोकेँ होइन, यी खालका चाहिँ गलत भाष्यहरू निर्माण गरेका छन्।
त्यसले गर्दा शिक्षामा चाहिँ ठुलो घाटा भइरहेको छ।
वास्तवमा यो कसले यसो कुरा भनिरहेको छ, यो कुरा पनि हामीले के भन्छ यसलाई निराकरण गर्न अथवा निगरानी राख्न जरुरी छ। अहिले चाहिँ सार्वजनिक शिक्षालाई राम्रो बनाउने पक्षमा हामी भएका छौँ। पछिल्लो पुस्ता तपाईँको शिक्षक सेवा आयोगबाट आएर नयाँ तरिकाले दिन खोजिरहेको छ। तपाईँको अहिलेको इनोभेसन हेर्नुहोस्, टेक्नोलोजी हेर्नुहोस्, सबैमा चाहिँ शिक्षा क्षेत्रमा अपडेट भएको पुस्ता छ। तपाईँ आज जो पाए त्यो।